हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
र सम्मान गर्छु मेरो आत्मैदेखि। आज मैले नयाँ जीवन फेरि पनि पाएको छु पिता। सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई म आत्मैबाट धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु। म सम्पूर्ण एकै मुष्टमा सबैलाई धन्यवाद र सम्मान गर्छु। शाखा प्रमुख, उपप्रमुख अनि यो शाखामा आज महिमा भव्य र सभ्य गर्नुहुने म्याम सरलाई सम्पूर्णलाई म एकै मुष्टमा धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु। मैले एकदमै दुःख पाएर परमेश्वरलाई चिनेको हो। मैले खाना लाउनलाई दुःख पाएर परमेश्वर चिनेको होइन। म रोग र कष्टमा परेर परमेश्वर चिनेको थिएँ। मेरो ढाड भाँचिएको थियो, मेरो हर रोग थियो। योभन्दा 9 वर्ष अगाडि पुरै म थलिएको थिएँ, एकै ठाउँमा परेर बसेको थिएँ। त त्यो बेलाको अवस्थामा जब मैले परमेश्वरको सुसमाचार सुने, तब म म्याम हजुरको पासमा गएँ। त मैले वचन पाएँ। ग्रहण पनि मैले म्याम हजुरकै हातद्वारा गरेको हो। अनि परमेश्वरले पुरै काम गर्नुभयो। त मेरो पित्तामा पथरिया थियो, मुटुको अपरेसन गर्नुपर्ने थियो। 14 वर्ष खाएको थिएँ थाइरोइडको औषधि। सम्पूर्ण कुरा ढाड भाँचिएको थियो, नुहाइदिनु पर्थ्यो, खुवाइदिनु पर्थ्यो, उठाइदिनु पर्थ्यो, सुताइदिनु पर्थ्यो। त्यो दिनबाट परमेश्वरका वचनले मलाई जुरुक्कै उठाउनु भयो। अनि मैले सबै रिपोर्टहरूलाई च्यातेर फालिदिएँ, सिटी स्क्यान, एमआरआई सबै फालिदिएँ। यो त झुटो रहेछ, अब म पिताको महिमा गर्छु भनेर सबैलाई मैले फालिदिएर म जब महिमा गर्न थालेँ, हालत समस्या त नआउने होइन हजुर, सबैलाई आउँछ। जब मलाई यति हालत आयो, यति हालत आयो, जब फेलोसिप गरेपछि मलाई धेरै हालत आयो। मेरो मुखबाट 6 महिनासम्म ब्लड गयो। मैले त्यो शैतानलाई टेरिनँ, त्यसको कुरै हेरिनँ, सुन्दै सुनिनँ। मैले म्याम हजुरसँग सँगै एकपल्ट एकपल्ट लिएपछि ऊ येशू मसीहमा दूर भएर गयो। त्यो पनि मलाई सन्चो भयो, सबै रोगहरू सबै सन्चो भयो। त्यहाँबाट फेरि म पुरै सुकेँ। अनि म दुईटै आँखा नदेख्ने भइसकेँ। नजिकै आएको मान्छेलाई पनि मैले देख्दैन थिएँ। तब त्यो पनि मैले कसैलाई सुनाइनँ, घर परिवारलाई। मैले परमात्मा तपाईँको राज्यमा हिँड्नु छ, महिमा गर्नु छ भने यो ज्योति पनि तपाईँ दिनुपर्छ पिता भन्दा जब म पोखरामा गएर सुतेँ, त्यो राति मलाई 2 बजेको समयमा मेरो आँखामा एकदमै चिसो आयो। अनि मलाई के भयो भनेर जुरुक्क उठ्दाखेरि चिसो भएको फिल भयो। अनि मैले दुईटै आँखा फेरि पुरै खुल्लासँग देख्न सक्ने भएँ। जब फेरि मेरो हातहरू सबै म सुकिसकेको थिएँ, मलाई मेरै झैँ हिमाल सर लिएर विनिता म्यामले आमालाई गाह्रो भयो भनेर मेरो सर म्यामको पासमा पोखरा लिएर जानुभयो। जब मङ्गलबारको वचनमा सर हजुरले वचन गरिरहनु भएको थियो, मेरो यो हड्डीहरू यो हातहरू पुरै सुकेको थियो। त्यो सर हजुरले वचन गरिरहँदाखेरि मेरो हातहरू सरर गरेर पुरै मासु पलायो। अनि त्यो बेला पुरै परमेश्वरले भरिदिनु भयो। मैले बाहिर आएर भने आज मैले हातमा पनि मासु पाएँ भनेर त्यो भन्दै खुसी खुसी खुसीले म मनाउँदै आएँ। त शैतान आत्माले केही गर्दा पनि यसलाई तब लाउन सकिनँ, यसको अगुवालाई कुरा लाउँछ र यसले गवाई मात्रै पाउँछ भनेर शैतानले अहिले मलाई यसरी चलायो। त यो दिन यसरी चलायो। आज म यसरी हजुरहरूको बिचमा बोल्न सकौँला, आउन सकौँला भन्ने मैले पनि एकचोटि माया मारिसकेको जीवन हो मेरो हजुर। आज त परमात्मा तपाईँलाई धन्यवाद गर्छु। त उसले गवाई भन्नु नभन्नुहोस्, नसुनुन् भनेर हो, तर हजुरहरूले यो गवाई फेरि पनि मैले नयाँ जीवन पार आएको छु हजुर। परमेश्वरलाई धन्यवाद गर्छु र मेरो सर म्यामलाई म आत्मैबाट धन्यवाद र सम्मान गर्छु। जब मैले कुनै कुरामा टेरिनँ, मेरो शरीरमा 5 पोइन्ट रगत भन्नेको कति हुन्छ मान्छेको शरीरमा मलाई थाहा छैन। 5 पोइन्ट रगतले पनि म एक दिन महिमा नछोडिकन महिमा गर्न हिँडिरहेको थिएँ। त शैतान आत्माले पुरा मलाई यो मुटु र कलेजो खानी बनायो। तब मलाई हस्पिटल लानुभएछ। जब मलाई हस्पिटल लानुभयो, हस्पिटल लगेपछि पुरै आइसियुमा लगेर हालिदिनु भएछ। हप्ता दिनसम्म आइसियुमा राख्नुभयो। आजको दिन नै म एक हप्ता भयो म आइसियुबाट निक्लेर आएको। म बिन्ती गरेर रुएर मलाई निकालिदिनुहोस् यो आइसियुबाट, म जान्छु अनि मात्रै फेरि भोलि फर्केर आउँछु भन्दा आइसियुबाट तपाईँलाई निकाल्नु मिल्दैन, ओटीमा नलगी हुँदैन, तपाईँको अपरेसन गर्नुपर्छ, तपाईँको पाठेघरमा सिस्ट छ, तपाईँको शरीरमा रगत थिएन, 5 पोइन्ट थियो, हामीले यहाँ राखेर भन्नुभयो। आज 5 पोइन्ट रगत छ भन्नुभयो। भोलिपल्ट परमेश्वरसँग मागी, परमेश्वरले पुरै रगत दिनुभयो मेरो शरीरमा। तब अपरेसन गर्नुपर्छ भनेर डाक्टरले मलाई पाठेघरमा सिस्ट छ तपाईँको, यो अपरेसन नगरी हुँदैन, आजै गर्नुपर्छ, मलाई मुटुमा दुखेको छ उहाँले भन्नुभयो पाठेघरमा अपरेसन गर्नुपर्छ, पाठेघर फाल्नुपर्छ, तर म फाल्दिनँ, म घर जान्छु। जब मेरो म्याम सर जापान जानुभयो ऊ बेलामा चोर आत्माले दाउ छोपेर मलाई लुट्न खोजेको थियो। जब मेरो म्याम हजुर र सर हजुरको पाइला नेपालमा पर्यो, शैतान आत्मा थरथर्ती कामेर भाग्यो। जब म अन्य भाषा गरेर बसेको हुन्थेँ, सबै रिपोर्ट मेरो यति नर्मल आयो। योभन्दा 9 वर्ष अगाडिको सम्पूर्ण मैले फ्यालेका रिपोर्टहरू, औषधिहरू 9 वर्ष पछाडि आज मेरो लागि पिताले गवाई दिनुभयो। मेरो पेटमा अल्सर थियो, मुटुमा ऊ थियो, अपरेसन गर्नुपर्छ भनेको थियो, त्यो कुनै पनि गर्नु परेन। सिटी स्क्यान गर्नुभयो, एमआरआई गर्नुभयो, इसिजी गर्नुभयो, सबै गर्नुभयो, तर आज मेरो रिपोर्ट सबै नर्मल परमेश्वरले दिनुभयो। आज मलाई सुगर छैन, मुटु ठिक छ, पथरिया थियो मेरो पित्तामा, त्यो पनि छैन। यो पनि परमेश्वरले नयाँ गवाई दिनुभयो। अनि अस्ति बुधबार महिमामा गएर गवाई बताउनु भन्नुभयो ज्वाइँ छोरीले। म गवाई बताउँदिनँ, किन मेरो एउटा बाँकी थियो, नगर्नु, मैले अब चेक गरिसकेँ, मलाई भोलिपल्ट अपरेसन गर्न आउनु भनेको थियो। म अपरेसन गर्दिनँ नबुझिकन भनेर मैले थापाथलीमा गएर प्राइभेटमा टिकट काटेर भिडियो एक्सरे गरेँ, त्यहाँ पनि राम्रो देखाउनु भएन। अर्कोमा गएर भिडियो एक्सरे गराउँदाखेरि कुन डाक्टरले भन्यो तपाईँको सिस्ट र अपरेसन गर्नुपर्छ, तपाईँको जस्तो पाठेघर सफा कसैको पनि छैन, गर्नु पर्दैन भनेर मलाई रिपोर्ट भिडियो एक्सरेसम्म लिएर आएँ हजुर। त्यही भएर तपाईँहरूलाई हाम्रो सर म्यामले कहिल्यै पनि हस्पिटल नजानुहोस् भनेको छैन, तर बुझेर जानुहोस्। ख्याल ख्यालमै गइयो भने यति मेरो पाठेघरको अपरेसन गरेको थियो भने आज म यहाँ जीवित हुने थिइनँ। जब मेरो म्याम र सरको नेपालमा पाइलो पर्ने बित्तिकै पुरै शैतान भाग्यो, मलाई पुरै परमेश्वरले काम गर्नुभयो। एक दिन शुक्रबारकै दिन थियो, मेरो म्याम हजुरले बिहिबार मलाई चङ्गाइ गरिदिनु भयो। म अन्य भाषा गरेर मेरो आमा कतिखेर आउनुहुन्छ र म झ्याम्म अँगालो मारेर रुम्ला भनेर म बसेको थिएँ। मेरो बालबच्चा सबै रुएर बसेका छन्। शुक्रबारको दिन म पुरै गइसकेको थिएँ, मलाई केही थाहा थिएन। त मेरो ज्वाइँले, मेरो एउटा छोरा थियो भने मेरो 3टा छोरी थिए, आज मेरो 3टै ज्वाइँ 4 भाइ छोरा दिनुभयो मेरो परमेश्वरले। जब मेरो खुसी थियो त मेरो खुसी थियो मेरो कान्छी छोरीको अस्ट्रेलिया जाने 15 दिनमै भिसा एप्लाई गरेको, 15 दिनमै भिसा आएर आज मेरो छोरी बाहिर गएको, अस्ट्रेलिया गएको पनि एक हप्ता भयो। म पनि हस्पिटलबाट पुरै रिपोर्ट नर्मल लिएर आएको एक हप्ता भयो। आज हजुरहरूको माझमा अडाएर खडा भएर बोल्न सक्ने योग्य मेरो परमेश्वरले बनाउनु भयो। मृत्युको मुखबाट खोसेर ल्याएर आज परमेश्वरले जीवित बनाउनु भयो। शाखाको पनि गवाई धेरै छ, समय सिद्धिसकेको छ। पाठेघर कोल्टो भएको मान्छेको पनि पाठेघर सल्टो बनाएर आज परमेश्वरले छोरा पाउने योग्यको बनाउनु भएको छ। भिसा नलाग्नेको पनि भिसा लागेर बाहिर जाने योग्यको बनाउनु भएको छ भने सबै कुरा परमेश्वरले गरिदिनु भएको छ। हजुर, फेरि पनि मेरो पिताले मेरो लागि नयाँ जीवन दिनुभयो। मेरो घर परिवारमा मैले धेरै समय दिइरहेको छु, घन्टी बजिसक्यो, उहाँलाई थाहा छ। तर जब मेरो बच्चाहरूले आज म भर्याङबाट ठम ठम्ती हिँडेर तल झर्दा दुईटै छोरी अस्ट्रेलियाबाट रुँदै परमेश्वरलाई धन्यवाद र म्याम सरलाई मम्मी हामी बाँचुन्जेल परमेश्वरको महिमा गर्नेछौँ। म्याम र सरलाई हामीले अस्ट्रेलियामै भए पनि दुवैजनाको धन्यवाद र अनि नमस्कार सुनाइदिनु भन्नुभएको छ। नानुहरूको तर्फबाट पनि म्याम सरलाई एकदमै धन्यवाद र सम्मान गर्छु। आज मैले फेरि पनि नयाँ जीवन पाएको छु, हजुरहरूले पनि पाउनुहुन्छ। नजानुहोस् भनेका छैनौँ हजुर, तर जानुहोस्, नबुझिकन नजानुहोस्, बुझेर जानुहोस् त भन्दै मेरो गवाईले अनि शाखाको गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भयो भन्दै हजुरहरूको माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
सुशीला म्याम र उहाँको सम्पूर्ण परिवारलाई पनि शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी रानीबारी शाखाका अगुवा मेरो आमा बुवालाई पनि शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु र शाखा शाखाबाट पाल्नुहुने सबै अग्रज अगुवाहरूलाई पनि शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु र शाखा शाखाका लिडर सर म्यामहरूलाई र आज उपस्थित हुनुभएका सबै आत्मिकजनहरूलाई पनि म विकल गौचनको तर्फबाट शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। मेरो गवाई भन्नुपर्दाखेरि म त पहिला एकदमै हेर्नुहोस् यति कुलतमा फसेको थिएँ, यति जुवामा फसेको थिएँ, यति गलत काममा फसेको थिएँ कि मेरो जीवन नै डामाडोल भइसकेको थियो। म मृत्युको घडीसम्म पुगिसकेको मान्छे, म मर्छु भनेर हिँडिसकेको मान्छे, तर जुन दिन परमेश्वर पितालाई चिने, परमेश्वर पिताले मलाई नयाँ जीवन दिनुभएको छ, नयाँ यो सत्य बाटो देखाउनु भएको छ, यसमा पनि पिता परमेश्वरलाई म अनगिन्ती अनगिन्ती धन्यवाद गर्न चाहन्छु। मेरो हेर्नुहोस् यस्तो नराम्रो नराम्रो बानी थियो कि म 18-19 वर्षदेखि नै ड्रग्स खानु पर्थ्यो, जुवा खेल्नु पर्थ्यो, रक्सी खानु पर्थ्यो, साथीभाइहरूसँग झगडा गर्नु पर्थ्यो। यति जेल गएँ कि यति सुधार केन्द्र गएँ, यति विदेश पनि गएँ, त्यही पनि सुध्रिन सकेको थिएन हजुर। तर जुन दिन सच्चाई केन्द्रमा पाइला टेके, परमेश्वर पिताको महिमामा मन दियो, त्यो दिनदेखि परमेश्वर पिताले सुधार्नुभयो। यसमा पनि परमेश्वर पिता तपाईँलाई म अनगिन्ती अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। म पनि पहिला आउँदा त आमेन आमेन भन्छ, क्रिस्चियन धर्ममा लग्ने हो कि भनेर मैले पनि शङ्का गरेको थिएँ। तर जति महिमामा डुब्दै गएँ, जति महिमामा उत्साहित हुँदै गएँ, यो क्रिस्चियन धर्म होइन रहेछ, यो त परमेश्वर पिताको राज्य रहेछ भनेर बुझेँ। यसमा पनि पिता तपाईँलाई म करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यही भएर हामी यस संस्थासँग जुट्दाखेरि पनि तपाईँलाई निरुत्साहित बनाउने मान्छे आउला, किन यो सच्चाई केन्द्रमा जानु पर्यो, किन यो ठाउँमा जानु पर्यो भनेर तपाईँलाई कान फुक्ने मान्छे पनि हुनसक्छ होला। हेर्नुहोस्, त्यति बेलामा उहाँले त केही बुझ्नु भएको छैन। परमेश्वर पिताले जे गर्नुभएको छ मेरो लागि गर्नुभएको छ, मलाई मात्र थाहा छ, मसँग मात्र त्यो गवाई छ भनेर अगाडि बढ्नुहोस्। परमेश्वर पिताले पनि तपाईँलाई सुरक्षित साथ तपाईँको गन्तव्यसम्म पुर्याउनुहुन्छ। हेर्नुहोस्, आज मैले कहाँ सोचेको थिएँ र हजुर मेरो जीवन यस्तो हुन्छ भनेर। हेर्नुहोस् त, हिजोको दिनमा बिहान उठ्ने बित्तिकै ड्रग्स खानु कुद्नुपर्ने मान्छे मै थिएँ। हेर्नुहोस्, बिहान उठ्ने बित्तिकै जुवा खेल्न जानुपर्ने, बिहान उठ्ने बित्तिकै रक्सी खानुपर्ने, बिहान उठ्ने बित्तिकै आज के गरेर रमाइलो गर्ने हो भन्ने खालको मात्र सोच विचार आउँथ्यो हजुर। तर आज उठ्ने बित्तिकै आँखा चिम्म गरेर परमेश्वर पितालाई प्रार्थना गरेर धन्यवाद परमेश्वर पिता, यो जीवन दिनुभयो भनेर, लायकको सन्तान बनाउनु भयो भनेर प्रार्थना गर्ने लायकको बनाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई म करोड करोड धन्यवाद गर्न चाहन्छु। हेर्नुहोस्, त्यही भएर परमेश्वर पिता सत्य हुनुहुन्छ। हेर्नुहोस्, परमेश्वर पिताको राज्यमा आउनु भएको छ। हामी सबैलाई गवाई दिनुभएको छ नि परमेश्वर पिताले, होइन त हजुर? कस कसलाई गवाई दिनुभएको छ? एकचोटि शिरभन्दा माथि हात लगेर ताली बजाउनु होला। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। हेर्नुहोस्, कसैको घरमा छोरा बिग्रेर हैरान छ, कसैको घरमा श्रीमती बिग्रेर हैरान छ, कसैको घरमा श्रीमान बिग्रेर हैरान छ, कसैको घरमा छोरी बिग्रेर हैरान छ, हो कि होइन भन्नुहोस् त? तर जुन दिन त्यो परिवारको हरेक सदस्यले परमेश्वर पिताको महिमा गर्छ नि, त्यो दिनदेखि ठान्नुहोस् कि मेरो घरमा पनि शान्ति आइसक्यो, मेरो घरमा पनि आनन्द आइसक्यो, मेरो घरमा नि सुखको दिन आइसक्यो। परमेश्वर पिता चाँडोभन्दा चाँडो जो जसले पनि अटेरी गरेर बसेको छ मेरो घरमा, सबैलाई यो महिमामा जुटाउनुहोस् भनेर प्रार्थना गर्नुहोस्। एक न एक दिन उहाँलाई पनि घोडा टेकाएर यो महिमामा जुटाउनुहुन्छ। हेर्नुहोस्, यसमा पनि पिता परमेश्वर तपाईँलाई म करोड करोड धन्यवाद गर्न चाहन्छु। म पनि यति अटेरी थिएँ हेर्नुहोस्, म त उता पर बसेर भाग्ने मान्छे थिएँ पहिला। हेर्नुहोस्, पहिला पहिला महिमा आउने बित्तिकै त्यो ढोका छिर्ने बित्तिकै भाग्थेँ म अनुहार देखाएर। अनि एक दुईजनालाई अनुहार देखायो, त्यसपछि अनि आमासँग पैसा मागेँ, ल पैसा दिनुहोस् त आमा भन्थेँ, अनि त्यसपछि म गइहाल्थेँ। हेर्नुहोस्, तर आज हेर्नुहोस् ढुक्कको साथ आज महिमा अन्तिमसम्म पनि बस्ने खालको लायकको सन्तान बनाउनु भएको छ परमेश्वर पिताले। यसमा पनि ईश्वरलाई म करोड करोड धन्यवाद गर्न चाहन्छु। हेर्नुहोस्, त्यही भएर परमेश्वर पिताको बाटो रोज्नुभयो भने हेर्नुहोस् जीवन यति आनन्द छ, यति शान्ति छ, यति सुखमय छ, यति आशिष दिनुहुन्छ परमेश्वर पिताले। हेर्नुहोस्, हिजो ढुङ्गा मूर्तिको पछि लागेको थियो, हिजो हामी संसारिक गुरुहरूको पछि लागेको थियो। हेर्नुहोस्, उहाँले त आफ्नो फाइदाको लागि मात्र प्रयोग गर्नुभयो हामीलाई, तर आज परमेश्वर पिताले हाम्रै फाइदाको लागि काम गरिराख्नु भएको छ। यसमा पनि परमेश्वर पिता तपाईँलाई म अनगिन्ती अनगिन्ती धन्यवाद गर्न चाहन्छु। त्यही भएर हाम्रो हालत आए पनि, जतिसुकै दुःख आए पनि, हिजोको दिनमा हामीले के गर्छौँ त्यो बिर्सेर अबदेखि मेरो दुःख, मेरो सुख, मेरो पीडाहरू सबै म परमेश्वर पितालाई सोच्नेछु, उहाँलाई पुकार्नेछु, उहाँले मेरो जीवनमा काम गरेर देखाउनुहुन्छ अवश्य भनेर त्यो विश्वास लिएर अगाडि बढ्नुभयो भने हेर्नुहोस् परमेश्वर पिताले 100% तपाईँको जीवनमा काम गरेर देखाउनुहुन्छ। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। हेर्नुहोस्, आज परमेश्वर पिताको महिमा गर्दा गर्दा हेर्नुहोस्, आज म फिल्म बनाउने मान्छे पनि, फिल्म बनाउन सक्ने खालको मान्छे पनि मलाई परमेश्वर पिताले बनाउनु भएको छ। यसमा पनि ईश्वर पितालाई म करोड करोड धन्यवाद गर्न चाहन्छु। हेर्नुहोस्, मेरो सपना पनि त्यही छ, उद्देश्य पनि त्यही छ कि यस्तो खालको फिल्म बनाउनु पाऊँ कि परमेश्वर पिताको बारेमा जो जो कोहीले पनि बुझोस्, जो जो कोहीले पनि परमेश्वर पिताको झन् वाइ वाइ गर्न सकोस्, परमेश्वर पिताको अगाडि आएर घोडा टेक्नै परोस् भन्ने खालको त्यस्तो फिल्म बनाउन सक्ने खालको मलाई लायकको सन्तान बनाउनुहोस् भनेर मागिरहेको छ। यसमा पनि ईश्वर पितालाई म करोड करोड धन्यवाद गर्दै र जानु अगाडि तपाईँहरूको घर परिवारमा पनि सुख शान्ति समृद्धिले छाइरहोस्, ईश्वरको बास हर बखत तपाईँको हृदय आत्मामा रहिरहोस् र नबनेर अल्झेर बसेको काम पनि धैर्य गर्नुहोस्, विश्वास बढाउनुहोस्। परमेश्वर पिताले 100% तपाईँको जीवनमा नि काम गरेर देखाउनुहुन्छ भन्दै तपाईँहरूबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
बेला भने गवाईको लागि तयारी भइसक्नु भएको रहेछ सृजना श्रेष्ठ म्याम हजुर। अनि सँगै यसपछि गवाईको लागि सोभिता थापा म्याम हजुर, शाखा लिडर हुनुहुन्छ सोभिता थापा म्याम हजुरलाई पनि गवाईको लागि तयारी अवस्थामा रहनको लागि म अनुरोध गर्दछु।
गिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। एकचोटि सबैजनाले शिरभन्दा माथि लगेर परमपिता परमेश्वरको लागि तालीको आवाजमा गडगडाहट तालीले एकदमै सम्मान गर्नुहोला हाम्रो ईश्वर पितालाई, त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी धन्यवाद र सम्मान गर्न चाहन्छु हैन, जसले यो कार्यक्रमको तर्जुमा गर्दै ईश्वरको राज्यभित्र बसेर अहोरात्र खटेर हामी सबैको जीवन उद्धारको लागि, हामी सबै जीवन परिवर्तनको लागि जसरी एकदमै यति बेला उदाएको घामको किरणलाई हामीले लुकाउन सक्दैनौँ, त्यसै गरी हाम्रो महान पिताको कार्य लुकाएर होइन, छुपाएर होइन, खुल्लाको साथमा गर्नुपर्छ भनेर यो त्यो सुन्दर आत्माको साथ यो सुन्दर महिमा गरिरहनु हुने हामी सबैको अग्रज हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारलाई म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हिजोको दिनमा टाढैबाट सम्मान गरिन्थ्यो होइन, सिन्धुपाल्चोकदेखि सम्मान गरिन्थ्यो भने आज यो माहौलसम्म आएर सम्मान गर्ने योग्यको परमपिता परमेश्वरले बनाउनु भएको छ। गवाही यही नै ठुलो छ परमेश्वर, तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र यसै गरी धन्यवाद र सुसम्मान व्यक्त गर्न चाहन्छु। अहिले पर्खिँदैन, बगेको खोला फर्किँदैन भने जस्तै उद्घोष गर्नुभन्दा धेरै लायक परमात्माको गवाही भन्नु लायकको बनाउनु भएको छ। सरसम्मानकै तर्फतिर लागे सम्पूर्ण परमात्माको आत्माबाट जन्मिनु भएका सम्पूर्ण शाखा सर हजुर, म्याम हजुर र परमेश्वरमा आशा भरोसा राखेर जुन इच्छा रे चाहजले बोकेर यो राजदरबारमा पाल्नुहुने सम्पूर्ण टेक्निसियनमा हुनुहुने, वाद्यवादनमा रहनुहुने र हरेक सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्णमा एक समान रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वर चिन्नु मेरो ठुलो गवाही छ हैन। ईश्वर चिन्नुभन्दा अगाडि परमेश्वर पिता यस्तो दलदल थियो, पीडा थियो, शरीर एक थियो, समस्या अनगिन्ती थियो, सानै उमेरमा वैवाहिक जीवनमा त बाँधिएको थिए हैन। तर दोस्रावाला शैतान भूत आत्माले शरीर गलाएर थिचो मिचोमा पारेर एकदमै दोस्रावाला शैतानले बसेको ठाउँबाट उठ्न नसक्ने अवस्था बनाएको थियो, प्यारालाइसिस जस्तो अवस्था बनाइएको थियो। जुन दिन परमेश्वरको राज्यमा ईश्वरमा गइयो भने निको हुन्छ रे भनेर यस्तो तरिकाले मैले सुसमाचार सुनेको थिएँ। जब सुसमाचार सुनेर म जल्किनीसम्म गएर परमेश्वरको महिमामा गएर जब ग्रहण र चङ्गाई गरेँ, त्यही दिनदेखि परमेश्वर पिताले मेरो सारा समस्या हटाएर ती हड्डी नसालाई आज मजबुत बनाएर ईश्वरको महिमा गर्ने योग्य बनाउनु भएको छ। त परमेश्वर पिता यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। जब यो वचनलाई सुने, हे थाकेका र बोझले गलेकाहरू मतिर आऊ, म तिमीलाई विश्राम दिन्छु भने जब त्यस ठाउँमा गएर जब प्रकाश सर हजुर सुशीला म्यामको वचन युट्युबबाट सुने, तब त ती वचनलाई टपक्क टिपे, हृदयको पाटीमा राखे, परमेश्वर सारालाई उठाउनु भएको छ भने मलाई पनि तपाईँले उठाइसक्नुभयो भनेर जब ती शब्दलाई ग्रहण गरे, ती दिनदेखि आज घरमा, परिवारमा, आफन्तमा, बाउ आमा, नाइती मावली हरेकमा पिताले भला र चङ्गा बनाएर नयाँ जीवन दिनुभएको छ। यस्तो महान अनुकारी परमात्मालाई हामीले पाएका छौँ होइन, माल पाएका छौँ भनेर सदाभर सर हजुर म्याम हजुरले वचन खाउनुहुन्छ, परमेश्वरको योजनाद्वारा अगाडि बढाउनुहुन्छ। सजिलो छैन हजुर, हामीले त्यसै ईश्वर चिनेका छैनौँ। यत्र एउटा पुत्रलाई बलिदान दिएर आज परमेश्वरले यत्र गुरु येशू मसीह बनाउनु भएको छ भने जगतै हल्लाउने परमेश्वरले हाम्रा अग्रज अगुवाद्वारा बनाउनु भएको छ। फेरि पनि सम्मान गर्नुहोस् त ईश्वर पिता हजुरलाई नै गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। माया र दयाको खानी, सौन्दर्यताको रहनी, सहनशीलताको प्रतिमूर्ति, शब्दभरको भालाले मुटु छिया छिया पारेर मुस्कान छर्न सक्ने एक अद्भुत हुनुहुन्छ नारी। यिनै नारी नारीको बिचमा पनि केन्द्रीय उपप्रमुख भएर आज तपाईँ हामी सबैलाई अग्रस्थानमा राखेर मायामा प्रेममा बाँधेर आज तपाईँ हामीलाई अग्रस्थानमा राख्नु भएको छ। अनि त शरीरका सम्पूर्ण समस्या हटाएर आज पिताले तपाईँ हामी जस्तालाई लडेकालाई उठाउन सक्ने शक्ति दिनुभएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी सानो नानु थियो, नानु पनि ठुला ठुला रुखमा चढ्ने, आफ्नो शरीर आफै कोपार्ने, आफ्नो मासु आफै खाउँ जस्तो गर्ने, त्यो पनि पिताले आज हटाइदिनु भयो। र मलाई पनि एउटा बेचबिखनको मुद्दा मामिलामा पराएर इन्डियासम्म शैतान दुष्ट भूत आत्माले पराएको थियो। तर ती बेचबिखनबाट मलाई परमात्माले आज यो स्थानमा ल्याएर महिमा गर्ने योग्य बनाउनु भएको छ। परमेश्वर हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मलाई बेच्न भनेर एउटा मुसल्टीको पासमा पुर्याएर शैतानिक दुष्ट भूत आत्माले रक्सोलसम्म पुर्याएको थियो। मैले त हिन्दी पनि जानेको थिएँ। ती एउटा मनुष्यलाई दाइ हजुर मेरो श्रीमान हुनुहुन्छ, मेरो श्रीमानको नम्बर यति छ, मलाई यहाँसम्मको लागि तपाईँले मलाई गरिदिनुहोस् न भनेर मैले जब उहाँलाई हिन्दीमा भने तब त मेरो कुरालाई उहाँले स्वर्गको दूत भएर सुनेर ती बेचिन पुगिसकेको छोरीलाई पनि आज परमेश्वरको माहौलमा आएर गवाई पस्किने योग्य बनाउनु भएको छ। यस्तो पिता हाम्रो हुनुहुन्छ। परमेश्वरले नगर्ने भन्ने केही छैन। शाखामा पनि यति ठुलो गवाई दिनुभएको छ। दुवै मृगौला फ्याल भएकोलाई आज परमेश्वरले उठाउनु भएछ। 6 महिनासम्म बाँच्दैनौ तिमी त, अब जे जे मन लाग्छ त्यही त्यही खाऊ भन्नेलाई पनि पिताले आज चुनेर यस राज्यमा खडा गराउनु भएको छ। मेरो सिन्धुपाल्चोकको अग्रज हुनुहुन्छ चन्द्र सर हजुर, सुनिता म्याम हजुर, उहाँलाई फेरि पनि म शिर झुकाएर यहीँबाट सरसम्मान व्यक्त गर्न चाहन्छु। किनभने आत्मिक तरिकाले चलेर आज हामीलाई आत्मिक तरिकाले वचन खुवाएर यो स्थानसम्म पुर्याउनु भएको छ, हौसला दिनुभएको छ, खुसी दिनुभएको छ। त्यहाँ पनि यति धेरै जन बढेको छ, यति धेरै गवाई प्रकट भएको छ। तन्नामा पोको पारेर ल्याएका प्यारालाइसिस भएका समस्या त कति हो कति परमेश्वरले आज निको बनाउनु भएको छ। मुटु प्वाल परेकोलाई आज ती प्वाल टालेर भला चङ्गा बनाउनु भएको छ। परमेश्वर पिताले 17 वर्षसम्म नुन नखाएर अनिदोमा बसेकोलाई आज नुन खाने योग्य बनाउनु भएको छ। ती नुन खान पनि नदिने शैतान कति पापी दुष्ट आत्माले हाम्रो शरीरमा ट्याग लगाएको थियो। तर आज परमेश्वरले हामीलाई यो ट्याग लगाइदिनु भएको छ, मेरो सन्तान तिमी चिन्ता नगर, कुनै कुराको फिक्री नगर, तिमीलाई खान दिनेवाला, तिमीलाई भला चङ्गा बनाउनेवाला तिम्रो पिता म तिमी भित्रै छु, तिमी भएको पितालाई पूजा भनेर आज आत्माको अगुवाले चिनाइदिनु भएको छ। र आज विश्वको कयौँ मुलुकभरि हिजोको दिनमा कति ललपत्र हुन्थ्यो होला, कति हामी रोडमा लड्नु पर्थ्यो, कति हस्पिटल बेडमा हुनु पर्थ्यो। आज त यो माहौलमा परमेश्वरले कति उज्यालो मुख दिएर तपाईँ हामीलाई भला चङ्गा बनाउनु भएको छ। यस्तो पिता परमेश्वर हजुरलाई नै गिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र यसै गरी जहाँ जहाँबाट जुन जुन ठाउँमा आउनु भएको छ, मेरो गवाईले मेरा यी परमात्माले दिनुभएका स्वर्गबाट सृजित गर्नुभएका ठुला ठुला शक्ति र सामर्थ्यको गवाईले सम्पूर्णको घरमा, परिवारमा, आफन्त, इष्ट मित्र, टोल छिमेक, नाता गोता, देश विदेशमा भएकालाई दबाई मिलिसक्यो भन्दै हजुरहरूमा बिदा हुन चाहन्छु। र अग्रज अगुवाको निमित्त सबैले शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोस् त पितालाई धन्यवाद येशू मसीहको नाउँमा।
मेरिना गिरी र क्यारोलिना थापा मगर दुईजना नानीहरूको प्रस्तुति रहनेछ एउटा गवाईपछि र गवाईको लागि जोडिँदै हुनुहुन्छ शाखा लिडर सोभिता थापा म्याम हजुर। ईश्वरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा।
गर्छु तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर ईश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद गर्छु आज होइन यत्रो ठुलो माहौल जगत र रगत बनाउनु हुने परमात्मा हजुरलाई कसरी र कुन शब्दले धन्यवाद गरौँ, यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद गर्छु हामी सबैका देशदेखि विदेश होइन, ईश्वर आत्मामा हुनुहुन्छ, कुनै ठुटा बुटामा होइन, कुनै चिज वस्तुमा होइन भनेर हामी सबैलाई ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाइदिनु हुने र कुनै घाम पानी, कुनै रात बिहान, कुनै निन्द्रा भोक तिर्खा नहेरिकन औरात्र खटिनु हुने हामी सबैका आत्मिक आमा बुवा हुनुहुन्छ। प्रकाश सर हजुर र सुशीला म्याम हजुरमा पनि शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी उहाँको होल फ्यामिलीलाई पनि शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता, जति पनि जुन जुन ठाउँबाट जुट्नुभएका सम्पूर्ण सम्पूर्ण अग्रजहरू, जति पनि परमेश्वरका पवित्र सन्तानहरू, लिडरजनहरू, सम्पूर्ण सम्पूर्णमा म सोभिता थापाको तर्फबाट र हाम्रो मूलपानी शाखाको 1 नम्बर गेटको शाखाको तर्फबाट शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता, होइन आज परमेश्वरको योजनाद्वारा आज मलाई परमेश्वरले गवाईको लागि चुन्नुभयो पिता, यसको लागि पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जति पनि वाद्यवादक सर हजुरहरू, जति पनि भजनमा उत्साहित गर्ने भजन गाउनुहुने सम्पूर्ण सम्पूर्ण पनि शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद गर्छु। गवाई त कहाँबाट सुरु गरेर कहाँबाट अन्त्य गरौँ परमात्मा, हजुर हिजोको दिनमा हजुरलाई नचिन्दाखेरि एकदमै दुःख कष्ट, आज यो माइक समाएर यसरी परमेश्वरको राज्यमा यसरी उभिनु नै मेरो सबैभन्दा ठुलो गवाई हो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद गर्छु होइन, हिजोको दिनमा एकदमै ममा दमको रोग थियो, पाठेघरको समस्या थियो, अनगिन्ती शिरदेखि पाउसम्म हरेक समस्यै समस्याहरू थियो। तर जब परमेश्वरको राज्यमा आएँ, परमेश्वर आत्मामा हुनुहुन्छ भनेर जब मलाई सुसमाचार सुनाइदिनु भयो मिरा म्यामले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र अनुग्रह सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद गर्छु येशू मसीहको नाउँमा। होइन, जब मैले परमेश्वर चिने त्यो दिनदेखि मलाई एकदमै परमेश्वरले ममा भएका समस्याहरू येशू मसीहमा हटाएर आज एकदमै भला र चङ्गा राख्नुभएको छ पिता, यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हिजोको दिनमा मैले परमेश्वर चिन्दा पनि एकदमै ममा एकदमै दुःख कष्ट थियो। परमेश्वरको राज्यमा जाँदाखेरि लुकेर भागेर होइन एकदमै जानु पर्थ्यो, त्यस्तो दिन आएको थियो। सर म एकदमै महिमामा जाँदाखेरि पनि सर हजुरले पनि एकदमै निन्दा गर्नुहुन्थ्यो होइन। जब डिभोर्स गर्छु भन्नुभएको थियो सर हजुरले पनि त्यो शैतानी आत्माले त्यस्तो बनाएको रहेछ, आज बाहिर बल्ल चिने होइन, किनभनेदेखि उहाँहरू त एकदमै राम्रो हुनुहुँदो रहेछ। त्यस्तो भन्नुहुने सर हजुरलाई पनि आज परमेश्वरको राज्यमा जानुपर्छ, महिमा गर्नुपर्छ भनेर बोलाएर परमेश्वरको महिमा गर्ने योग्यको बनाउनु भयो पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद गर्छु, मैले ईश्वर चिनेको मेरै कारणले हो होइन, किनभने मेरो घर परिवारमा एकदमै अशान्ति थियो, समस्या थियो, दोस्रोवालाले हालेको थियो। तर मेरो सासू मम्मीमा एकदमै फोक्सोको रोगले होइन एकदमै नर्भिक हस्पिटलमा राखेको थियो र उहाँलाई एकदमै मृत्युको घोषणा गरेको थियो। अनि मृत्युको घोषणा गरिसकेपछि सबैजना घर परिवारहरू हस्पिटल जाँदै गर्दाखेरि म घरमा बसिरहेको थिएँ। अनि मलाई त्यसै गरी मिरा म्यामले फोन गरेर भन्नुभयो, नडराउनुहोस्, केही पनि हुँदैन, त्यो मृत्यु होइन, एकदमै महिमाको लागि हो। उहाँले महिमा भन्नुहुन्थ्यो, म त चिनेको थिइनँ, जानेको थिइनँ, तर पनि विश्वास अलिअलि मात्र गरेको थिएँ। अनि त्यसरी मृत्युको घोषणा गरी गर्दाखेरि म्याम हजुरले भन्नुभयो, नडराउनुहोस्, उहाँलाई बेडमा सार्नको लागि, उन्नति प्रगति आउनको लागि भोलि आएर तपाईँको मम्मीले बारीमा काम गर्न सक्ने हुनुहुन्छ, नडराउनुहोस्, रुनु पर्दैन, परमेश्वरमा विश्वास गर्नुहोस् भन्नुभयो। तर म संसारमै थिएँ, तर पनि ईश्वर धन्यवाद यति मात्र भन्न जानेको थिएँ। अनि मैले त्यति भन्दै गर्दाखेरि डाक्टरले भन्नुभएको थियो कि आधी घन्टाको समय छ, सबैलाई बोलाउनुहोस्, सबै कुरो चाहिने चिज जति ल्याउनुहोस् भन्नुभएको थियो। सबैजना बोकेर जानुभएको थियो। जस्तो मेरा म्यामले भन्नुभयो ईश्वरको मुख भएर, त्यसरी नै डाक्टरको मुख भएर भन्नुभयो कि आधी घन्टामा मृत्यु होइन, आधी घन्टामा लास होइन, परमेश्वरले सास दिएर निकाल्नुभयो पिता। यसमा लागि पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो क्रम चल्दै गएको थियो, उहाँले जस्तो जस्तो भन्नुभयो पिता, आज त्यस्तै त्यस्तै गरेर बारीमा काम गर्ने योग्यको नै बनाउनु भयो पिता। यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र र त्यसै गरेर अनि सर हजुर म एकदमै महिमामा जुट्न थालेँ। घरबाट एकदमै निन्दा भएको थियो होइन। म बेलुकाको समयमा सुत्दाखेरि पनि मैले अन्य भाषा गर्दाखेरि बोक्सी मन्त्र सिकेको भनेर निन्दा हुन्थ्यो त्यो घरमा भने परमात्मा मैले यो केही पनि होइन, मैले हेरिनँ, किनकि म त ईश्वरको राज्यमा छु। आज मरेको मान्छेलाई त जीवित पार्नुभयो भने पिता यो त केही होइन भन्दै गएँ, मन बनाउँदै गएँ। त्यसैले परमेश्वरले त्यो लासलाई पनि सासमा बदलिदिनु भयो र त्यो घर परिवारलाई पनि नर्क जस्तो घरलाई आज स्वर्ग बनाइदिनु भयो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। सर हजुरमा पनि एकदमै पाइल्सको रोग थियो, समस्याहरू अनगिन्ती थियो। उहाँ चाहिँ एउटा सरकारी जागिरमा आबद्ध हुनुहुन्थ्यो। अनि उहाँको जागिरको आबद्ध चाहिँ एकदमै अब गएको अस्तिको पुसमा उहाँको रिटायर भइसकेको समय थियो। अनि उहाँले चाहिँ विदेश जाने एकदम चाहत गर्नुभएको थियो। विदेशको लागि चाहिँ बन्द भइसकेको थियो, 14 वर्ष अगाडि खुलेको थियो भने त्यो मिसन त्यसपछि बन्द भएको थियो होइन संसारको लागि। तर उहाँले मलाई सुनाउनु भयो। सुनाइसकेपछि मैले जब म पोहोर होइन माघको महिनामा पोखरा गएको थिएँ, सर हामी सबै फ्यामिली गएका थियौँ। त्यतिखेर मैले अनि पोखरामा एकदमै गएर पितासँग मागेको थिएँ। अहिले माघले 1 वर्ष पुगेर यति आयो पितामा होइन, असम्भव केही पनि छैन। संसारको लागि हरेक ढोकाहरू बन्द भए पनि पिताको लागि 1000 ढोका खोलिदिन्छु भन्नुभएको वचन यो मेरो जीवनमा मेरो घर परिवारमा पुरा भएको छ होइन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी मैले माग्दै गएँ, बन्द भएका कुराहरू असम्भव छैन भनेर सर हजुरले पनि बोल्दै जानुहुन्थ्यो। तर ईश्वर हजुरलाई धन्यवाद, हरेक कुरा सम्भव छ। मरेका मान्छेहरू जीवित पार्नुहुन्छ, नचलेका हड्डी नसाहरू चलाउनुहुन्छ भने त्यो पनि केही होइन पिता भनेर एकदमै मन बढाउँदै गएँ। हरेक समय सर म्याम हजुरको वचन सुन्दै गएँ, एकदम पालना गर्दै गएँ, गर्दै गएँ। त अस्ति पुसको महिनामा होइन त्यो मिसन पनि परमेश्वरको योजनाद्वारा खोलिदिनु भयो होइन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले मागेको थिएँ सर हजुरको लागि मात्रै नै, जति पनि जागिरी हुनुहुन्छ उहाँहरू सबैको लागि त्यो जसरी पनि खुल्नुपर्छ पिता भनेर अब जब घोषणा गरेको थिएँ त पिताले खुलाइदिनु भयो। खुलाउनु मात्रै भएन होइन, त्यसमा चाहिँ एकदम छनौट भएर ट्यालेन्टहरूलाई मात्रै लानु हुँदो रहेछ होइन। त्यो आर्मी पुलिसहरूको जस्तो होइन रहेछ, त्यो सबैजना सहज रूपमा जान पाउने, त्यसमा चाहिँ एकदमै होइन गाह्रो हुँदो रहेछ। नामहरू जे कुरामा पनि एकदमै एक नम्बरमै भएर ट्यालेन्ट भएर जानुपर्ने रहेछ। त्यसपछि नाम त निस्क्यो पिता, त्यो समय त ईश्वरलाई धन्यवाद खुलाइदिनु भयो। तर पनि खुलाएपछि नाम पनि परमेश्वरले निकालिदिनु भयो। जब काडाघारी शाखामा हाम्रो फेलोसिप थियो त्यतिखेर अनि सर हजुर मेडिकलको लागि जानुभयो, त्यसमा उहाँलाई चाहिँ कोलेस्ट्रोल बढायो भनेर फालिदिनु भयो। तर प्रकाश सर हजुर बेलुका समयमा भेट्नुभयो गाडीमा सर हजुर लिएर एकदमै ठिक छ भनेर एउटा हात मिलाएको भरमा सरले मन बनाउनु भएछ, यो त केही होइन, ठिक भइसक्यो, मेरो भोलि राम्रो रिपोर्ट आइसक्यो भन्नुभयो। त पर्सिपल्ट एकदमै राम्रो रिपोर्ट परमेश्वरले दिनुभयो। यसको लागि पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरेर छनौट हुँदै गर्दाखेरि, छनौट गर्दै गर्दाखेरि एकदमै सर हजुरलाई चाहिँ वैकल्पिकको रूपमा मिसन त जान पाउने, तर अर्को 6 महिनापछि जान पाउने भनेर एकदमै घोषणा संसारको मान्छेले गरिदिनु भएको थियो। तर 6 महिनापछि भए पनि तालिमहरू चाहिँ सम्पूर्ण गर्नुपर्ने थियो। त्यसमा अनि सर हजुर एकदमै होइन जानुभयो। अनि गइसकेपछि उहाँलाई चाहिँ तालिम गर्न जाँदाखेरि पनि संसारको मान्छेले तिमी अहिले होइन, वैकल्पिकको लागि हो, अहिले तालिम नगर भनेर उहाँहरूको हाकिमहरूले एकदमै उहाँ अलिकति परमेश्वरको सन्तान, परमेश्वरले एकदम हरेक ठाउँमा उच्च राख्नुहुन्छ होइन, अनि जेमा पनि अलि ट्यालेन्टै हुनुहुन्थ्यो। अनि उहाँलाई तालिम गर्नै नदिने। अनि जब इक्जाम विदेशबाट सरहरू आउनु भएर इक्जामको बेलामा पनि उहाँलाई इक्जाम दिनु भएन, किनभने उहाँले इक्जाम दियो भने पास हुन्छ, अरू फेल हुन्छ, अनि उहाँलाई जानुहुन्छ भनेर त्यस्तो गरेको थियो भने। तर मैले जब सरहरूले त्यस्तो कुराहरू सुनाउँदै जानुभयो अनि मैले ईश्वरसँग मागेँ, घोषणा गरेँ, पिता हजुर हुनुहुन्छ, हजुरले गर्छु भन्नु के भने नामै आउनुहुन्थेन। अब नाम आइसकेपछि त यो पुरा भइसक्यो, हजुरले कुनै पनि काम अधुरो गर्नुहुन्न भनेर जब सर म्यामसँग होइन भेटेर एकदमै चङ्गाई सरले पनि लिनुभयो अनि एकदमै मन बढाउनु भयो सरले पनि। बढाइसकेपछि अनि मैले अनि एउटा के गरेँ, प्र्याक्टिकल गरेर हेरेँ। ठिक छ ईश्वर, मैले प्र्याक्टिकल गरेर हेर्छु यो हजुरको लागि असम्भव छ कि सम्भव छ भनेर जब अहिलेकै पालि पिता हजुरले उडाउनुपर्छ भइसक्यो, अहिलेकै पालि उडिसक्नुभयो भनेर एउटा मैले खाता किनेर लगेर राखेको थिएँ। ईश्वरलाई धन्यवाद होइन, राखेको थिएँ त। अनि जसरी अस्ति भर्खर औँसीको दिनमा होइन, जब औँसीको अगाडि, औँसीको दिनभन्दा अगाडि अघिल्लो दिन नै परमेश्वरको जानको 4 दिन अगाडि सबै 2 महिनादेखि सबैजना तयारी हुनुहुन्थ्यो, तर सर हजुर तयारी हुनुहुन्थेन। 4 दिनको अन्तरालमा परमेश्वरले एकदमै सबै कुरा तयार पारेर अहिले सुडालमा लगेर एकदमै अफिसभित्रै काम गर्ने योग्यको पिताले बनाउनु भयो। यसको लागि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै मेरो गवाईले हजुरहरू सम्पूर्णलाई एकदम भरिपूर्ण आशिष मिलिसक्यो भन्दै र हजुरहरू सबैको गवाईले मलाई पनि शिक्षाले आशिष मिलिसक्यो भन्दै हजुरहरू माझबाट पनि उजेल पर्न चाहन्छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
गवाही वचनको लागि सरिता श्रेष्ठ फर्पिङ शाखा प्रमुख म्याम हजुरलाई अनुरोध गर्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म गुरु येशू मसीहको नाउँमा। त्यसै गरेर धन्यवाद दिन चाहन्छु परमेश्वर पिताको योजनाद्वारा आज शनिबारको महिमा भव्य र सभ्य रूपमा परमेश्वरको योजनाद्वारा चलिरहेको छ पिता। योभन्दा पनि अझ उत्साहित र भव्य रूपमा चलाइसक्नुभयो भन्दै फेरि पनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र धन्यवाद दिन चाहन्छु हाम्रा अग्रज अगुवा जो आफू हिले धापमा दबेर पनि आफू मैनबत्ती बलेर बनेर देश तथा विदेशमा पनि जति पनि दुःख कष्ट दलदलमा फँसेका उनलाई म उठाउँछु भनेर लागि परिरहनुहुने हाम्रा अग्रज अगुवा प्रकाश सर, सुशीला म्याम हुँ समस्त परिवारलाई टाढैबाट भए पनि शिर झुकाएर नम्र भन्दा आज हामी पासमै बसेर नम्र नमन गरेर आसपासमा बसेर महिमा गर्दैछौँ पिता। यसका लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र धन्यवाद दिन चाहन्छु सम्पूर्ण ठाउँ ठाउँ टोल टोलबाट आउनुहुने सम्पूर्ण अग्रज अगुवा सम्पूर्ण लिडरहरूलाई पनि एकै मुष्टमा धन्यवाद दिन चाहन्छु। र मलाई सुसमाचार सुनाउनुहुने, मलाई गलनचङ्गा गरिदिनु हुने हाम्रो अग्रज अगुवा जमुना म्याम र श्रीराम सर र हाम्रो सबिना म्याम एकै मुष्टलाई धन्यवाद दिन चाहन्छु म गुरु येशू मसीहको नाउँमा। र धन्यवाद दिन चाहन्छु म्युजिक सिस्टममा रहनुहुने सर हजुर, वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामराम्यान सर हजुर र शाखा शाखाबाट पाल्नुहुने लिडर तथा जनहरूलाई एकै मुष्टमा धन्यवाद दिन चाहन्छु। र परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र फर्पिङ शाखाको तर्फबाट पनि हजुरहरूलाई शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। परमात्माको योजना आज मलाई गवाई प्लस वचनमा चुनिदिनु भयो पिता, यो नै हजुरको ठुलो गवाई हो। सबभन्दा ठुलो गवाई त परमेश्वर चिन्नु र परमात्मा तपाईँ आत्मामा हुनुहुन्छ भनेर बुझ्नु नै मेरो जीवनमा ठुलो गवाई होइन। मैले परमेश्वर मेरै कारणलाई चिने पिता, चिन्नुभन्दा पहिले म धेरै दुःख कष्ट दलदल पीडामा थिएँ होइन। सबै कुरा भनिरहनु पर्दैन, दुःख कष्ट दलदल पीडा भनेपछि हामी सबै परमेश्वर स्वार्थले चिनेका छौँ होइन। जब हामीले दुःख पर्दा मात्रै दलदलमा फसेपछि मात्रै ईश्वर हुनुहुँदो रहेछ भनेर सुनेर पनि अन्जान भएर बसेर पनि जब अरूले उद्धार पाएको देख्दाखेरि मलाई पनि हुन्छ कि भनेर हामी पाइला टेकेको ईश्वरको राज्यमा। अब हामीले जति परमेश्वरको महिमा स्वार्थले चिन्यो भने अब निस्वार्थले गरेर हेर्नुहोस् त परमेश्वरको महिमामा उन्नति र प्रगति कति छन् पिता। यसका लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र आज यो कार्यक्रम सुचारू गर्नुहुने, भव्य र सभ्य रूपमा गर्नुहुने यस शाखाको मेलिसा म्याम प्रकाश सरलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। जति पनि केन्द्रबाट पाल्नुहुने केन्द्रीय लिडरहरू होइन, जति पनि हुनुहुन्छ एकै मुष्टमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। गवाई त परमात्मा कहाँबाट सुरु गरौँ, म धेरै हिले धापमा डबेको थिएँ, कहाँ उद्धार र सुधार पाइएला भनेर मैले भौतारेर हिँडेको थिएँ। मैले ईश्वर मेरो भाइ र सबिना बुहारीको उहाँको मुखबाट सुने, मैले इन्कार गर्थेँ ईश्वर भन्दाखेरि क्रिस्चियन हो कि यो परमेश्वर पनि भनेका छन् होइन, येशू पनि भन्छन् भनेर मैले इन्कार थिएँ। तर मैले जति पनि परीक्षा उहाँहरूको लिएँ, तर मैले त्यसमा यसमा केही नदेखेपछि पिता त साँच्चै आत्मामा हुँदो रहेछ भनेर मैले विश्वास गरेको दिनदेखि म हिले धापबाट जुरुक्क उठेर आज हजुरहरूको तर्फ हजुरहरूको माझमा खडा छु। त यसमा पनि पितालाई धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। समस्या धेरै थियो, ऋणमा थिएँ होइन, घर परिवार एक थिएन, 1005 परिवार थियो भने पाँचतिर मुख हुन्थे। जब परमेश्वरको राज्यमा जुटेको दिनदेखि मैले सबै परिवार एकमुष्ट भएर आजसम्म सबै मिलेर परमेश्वरको योजनाद्वारा फर्पिङ शाखामा पनि परमेश्वरले महिमा दिनुभएको छ पिता। त यसका लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा।
म एकदम दुःख कष्ट समस्यामा पिता चिने, मैले महिमा गर्दै गएँ। त भवन उद्घाटनको योजना हुँदा हुँदै मेरो नानुमा यति ठुलो समस्या आयो होइन। सर म्याम पोखराबाट हिँडिसक्नुभयो भन्दाखेरि नानुलाई यतातिर हस्पिटल लानुपर्छ, सास फेर्नै गाह्रो छ भन्ने यस्तो कुरा सुनेको थिएँ मैले। नानुपट्टि ध्यान दिन, परमात्मा तपाईँको छोरी हो, तपाईँले कसरी उठाउनुहुन्छ तपाईँ जान्दा हुनुहुन्छ भनेर म भवन उद्घाटन कार्यक्रममा लगातार परमेश्वरको योजनाद्वारा चलिरहेँ। त बिहान भवन उद्घाटन सर म्यामहरू फर्पिङ पनि आइसक्नु भएको थियो। तब नानु पनि घरमा आए, एकदम सासै फेर्न गाह्रो, सासै फेर्न गाह्रो, तुकुक तुकुक थोरै सास मात्रै चलेको थियो। मैले त्यो नानुलाई हेरिनँ, परमेश्वरको राज्य हेरेँ, किनभने मेरो छोरी हो भने भनेदेखि मैले गर्न सक्दिनँ पिता, तपाईँको छोरी भनेर जिम्मा लगाइदिएँ। त महिमा सकेको पर्सिपल्ट जब महिमा हुने दिन म्याम सर बसेको ठाउँमै हामी गयौँ। त म्यामको हात नानुको शरीरमा पर्न बित्तिकै नानी पनि एकदम स्टेजमा काम गर्न तयार बनाउनु भयो। तब गवाई पनि हुन्छ, परमात्मा के रहेछ त एकचोटि जाँचेर हेरौँ भन्दाखेरि हस्पिटलमा जाँदाखेरि बल्खुको यो वयोद्धामा हस्पिटलमा जाँदाखेरि नानुलाई फोक्सोको टिबी भएको छ, पुरै पानीले भरिसकेको छ, यो पानी झिकेन भने तपाईँको छोरी एक हप्ता पनि अडिन गाह्रो छ भनेर यस्तो डक्टरको मुख भएर बोल्नु भएको थियो सैतान। त मैले भने परमात्मा फोक्सो तपाईँले बनाउनु भयो, कलेजो मुटु तपाईँले बनाउनु भयो, मैले यो भित्र देख्दिनँ पिता, तपाईँ देख्नुहुन्छ भनेर मैले परमात्मालाई जिम्मा लगाएँ। अनि डक्टरले आजै झिक्नुपर्छ भन्दाखेरि मिनी वाटरको 2 बोतल पानी एकदम बेसार पानी जस्तो झिके। त झिकिसकेपछि परमात्मा तपाईँ जान्दा हुन्छ भनेर म घर गएँ। एक हप्ता हस्पिटल भर्ना गर्नुपर्छ भन्नुहुन्थ्यो, तर पिता तपाईँले एकै रात पनि राख्नु पर्दैन है भनेको। भोलिपल्टै सबै एक्सरे गर्यो, भिडियो एक्सरे गर्यो, सबै अचम्म भयो, यो कस्तो अचम्म भयो, सबै कुरा ठिक छ, यो कसरी भयो भनेर भन्ने योग्य हाम्रो परमेश्वरले बनाउनु भयो। त यसमा पनि पितालाई धन्यवाद दिन चाहन्छु म गुरु येशू मसीहको नाउँमा। त त्यसपछि फेरि भवन उद्घाटन भयो, घरमा सबै राम्रो ठिकठाक चल्दै थियो। त कान्छो छोरो 81 राति सुतेको छोरा बिहान उठ्दाखेरि काम्दै काम्दै आएर मलाई चङ्गाइदिनु मम्मी, एकदम मलाई गाह्रो भयो भने के भयो बाबु भन्दाखेरि केही भएको छैन, चङ्गाइदिनु भनेको सुन्नु भएन भनेर यस्तो कराउन थाल्यो। र कोठामा जाँदाखेरि 81 भन्छ, त यो घरबाट निस्केर जा, यदि तँलाई बाँच्न मन छ भने यो घरै छोडेर जा, होइन भने तँलाई म मारिदिन्छु, तँलाई त बसेर मलाई पोल्यो, यस्तो बोल्न थाल्यो। र मैले म्यामलाई फोन गरेँ, सुशीला म्यामलाई फोन गरेँ, म्याम यस्तो यस्तो भयो भने केही होइन त्यो त भन्न बित्तिकै यो त केही होइन भने। त फेरि मैले जमुना म्यामलाई फोन गरेँ, म्याम र म बसेर एकापट्टि मोबाइलमा अन्य भाषा बसेँ। नानी यति बाबु कराएर रोएर उफ्रेर भन्छ मलाई पोल्यो, अब म जान्छु यो घर छोडेर भने, जा त कसलाई सोधेर आएको थिइस् र जान्छु भनेर सुनाइरहेको थिइस्। यस्तो बोलेर एकदम परमात्माले यति कमजोर आत्मालाई हटाएर ह्याकको आत्मा दिनुभएको छ होइन। त यसमा पनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। शाखाको गवाई पनि हरेक ठुला ठुला दिनुभएछ परमात्माले। एउटा 4 वर्षको बाबुको कानको प्वालै थिएन, त कानको प्वाल पनि पिताले 3 महिनामै खोलिदिनु भयो। त यसमा पनि परमात्मालाई धन्यवाद दिन चाहन्छु म गुरु येशू मसीहको नाउँमा। त एउटा बच्चाको आँखा हस्पिटलदेखि लिएर लामा झाँक्री सबै ठाउँ गइसक्दा पनि अब म क्रिस्चियनमा जान्छु भनेर उहाँले तय गरिसक्नु भएको रहेछ। त परमेश्वरको सुसमाचार सुन्नुभयो, बच्चाले आँखै देख्दैन थियो, त परमेश्वरको राज्यमा जुट्नुभयो। त गवाई वचन उहाँले एकदम विश्वासले ध्यान दिएर मनलेदेखि नै विश्वास गर्नुभयो। त 1.5 हप्तामै आँखा देख्ने योग्य पिताले बनाउनु भयो। क्यान्सर जस्ता प्राणघातक रोग लिएर आउनु भएको छ। यहाँ कतै कतै हुनुहुन्छ भने म्याम उठिदिनु होला। त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। उहाँ बसेर हात हल्लाउँदै हुनुहुन्छ होइन। जब उहाँ आउँदा एकदम लत्रिएर बोल्न पनि नसक्ने अवस्थामा आउनु भएको थियो, त आएको 3 हप्तामा आज आएर स्टेजमा बसेर परमेश्वरको राज्य परमेश्वरको महिमा गर्ने योग्य बनाउनु भएको छ। त यसमा पनि पितालाई धन्यवाद दिन चाहन्छु म गुरु येशू मसीहको नाउँमा। त्यसै कारणले भन्नुहुन्छ नि हाम्रो सर म्यामहरूले, परमेश्वरको राज्य चान्चुनको छैन, पिता चान्चुनको हुनुहुन्न, परमेश्वर हाम्रो आत्मामा हुनुहुन्छ होइन। परमेश्वर न त रूपमा हुनुहुन्छ न त भिडमा हुनुहुन्छ, परमात्मा कहाँ हुनुहुन्छ त? तपाईँ हाम्रो आत्मामा। अनदेखी पिता हुनुहुन्छ, तर एकदम सत्य र सत्यताको आत्मामा परमात्मा, जसले मुखले परमेश्वरको महिमा गर्छु भन्नु र मनदेखि गर्नुमा धेरै फरक छ। तपाईँहरू सबैलाई यो अनुभव छ होइन। त्यसै कारणले जति बरु मुखले केही नबोल्नुहोस्, तर परमात्माको विश्वास गरेर पिता तपाईँ हाम्रो आत्मामा विराजमान हुनुहुन्छ, देखिँदैन तर छन् भनेर जब हामीले मनदेखि विश्वास गर्छौँ, उसले ऊ आए म नआउने महिमा यो कसैको लागि होइन, तपाईँको हाम्रो लागि हो। जसले विश्वास गरेर मनदेखि विश्वास गर्नुहुन्छ उहाँको लागि परमेश्वरको महिमा हो, होइन? यो महिमा भनेको यस्तो परमेश्वरले आज खडा गरिदिनु भएको छ। पिता तपाईँलाई धन्यवाद भनेर मनबाट बोल्न पाउँदा पनि एकदम मनदेखि नै यति खुसी लाग्छ, होइन? हाम्रो शरीर शिरदेखि पाउसम्म कहीँ पनि खाली छैन। हेर्नुहोस्, खुट्टामा, पाखुरामा, पेटमा, हरेक चिजमा, टाउकोमा धर पनि एउटा त्यो सोच्ने हाम्रो शक्ति गिदी हालिदिनु भएको छ भने हाम्रो हृदय किन खाली राख्नु भएको छ त? परमेश्वरको वचन स्टोर गर मेरो बच्चा, जब तिमीलाई काम पर्छ त्यसलाई प्रयोग गर, चलाऊ जस्तो स्वर्गका दुई धारे तरबार मैले तिम्रो हातमा खटाइएको छु, जतिखेर तिमीलाई खाँचो पर्छ, जतिखेर तिमीलाई आवश्यकता पर्छ चलाऊ भनेर हाम्रो हृदयमा परमात्मा बसेर हामीलाई मुखदेखि बोलेर प्रयोग गर्नलाई दिनुभएको छ। यस्तो परमेश्वरलाई धन्यवाद त नदिने हजुर, त यसमा पनि पितालाई धन्यवाद दिन चाहन्छु म गुरु येशू मसीहको नाउँमा। त्यसै कारणले मैले एउटा छोटो भजन गाउन चाहेँ, घन्टी बजिसकेको छ, त यसमा पनि पितालाई धन्यवाद दिन चाहन्छु गुरु येशूका नाउँमा। आफन्त त घाटसम्म जानी हो, आफन्त त घाटसम्म जानी हो, पाप धर्म त आफैले लानी हो, गरम महिमा। कि त भन हे ईश्वर, कि भन परमेश्वर, कि त भन हे ईश्वर, कि भन परमेश्वर, महिमा गर्दै गर्दै बितोस् जीवन, होइन त हजुर? अब हामी जति जीवन छ परमेश्वरको राज्यमा अहोरात्र खटेर महिमा गर्दै गर्दै बित्छ। त यसमा पनि पितालाई धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। यति भन्दै मेरा दुई शब्द परमेश्वरले मेरो मुखलाई प्रयोग गरेर यति नै बोल्ने चाहत गर्नुभयो, यसका लागि पनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। धन्यवाद छ पिता, आमेन।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। र यति महान गवाही अनि वचन छरेर जानुहुने आदरणीय म्याम हजुर सरिता श्रेष्ठ, फर्पिङ शाखा प्रमुख, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष तथा हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब हामीसँग एउटा प्रस्तुति रहनेछ बेलबारी शाखाको तर्फबाट।
जय जगदीश हरे, क्षण में दूर करे।
الله أكبر، الله أكبر، الله أكبر.
सृष्टिको आरम्भमा ईश्वरले आफ्नै हातले मानिसको प्रतिरूपमा मात्रै नर र नारी बनाउनुभयो, जात र धर्म बनाउनु भएन। विभिन्न जात जाति र धर्म त मानिसले बनाए, जसले गर्दा आज जातीय विभेद, धार्मिक विभेद भइरहेका छन्। आखिर विभेद किन गरिन्छ? रगत त सबैको रातो नै हुन्छ, फरक केमा छ त? यो संसारमा मानवले बनाएका जात र धर्मका आधारमा होला कोही हिन्दू, कोही मुस्लिम, कोही बौद्ध त कोही इसाई।
जो जुन धर्मको भए तापनि आखिर हामी एक सत्य ईश्वरको पवित्र सन्तान होइनौ र? यो संसार एउटा साझा फुलबारी हो, जुन फुलबारीमा विभिन्न थरीका फूलहरू फुलिरहँदा जसरी सुन्दर देखिन्छ, त्यसै गरी ईश्वरको सृष्टिमा पनि हजुर हामी फुलेका सुन्दर अनि असल फूल हौं।
कोही हिन्दू, कोही मुस्लिम, कोही बौद्ध इसाई,
ओ कोही हिन्दू, कोही मुस्लिम, कोही बौद्ध इसाई, किन गर्छन् उनकै नाउँमा आपसमा लडाई? किन गर्छन् उनकै नाउँमा आपसमा लडाई?
किन गर्छन् उनकै आपसमा लडाई? यो संसारमा आखिर सत्य एउटै ईश्वर हो।
यो संसारमा आखिर सत्य एउटै ईश्वर हो।
यो सृष्टि हो ईश्वरको, होइन कसैको। यो सृष्टि हो ईश्वरको, होइन कसैको।
यो सृष्टि हो ईश्वरको, होइन कसैको।
मानव जाति सृष्टिकै सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो। होलान् कोही काला, कोही गोरा, कोही होचा त कोही अग्ला। नारीले सन्तान जन्माउँछिन् त नरले जन्माउँदैन। के फरक यति नै होइन त? ईश्वर न त जातमा हुनुहुन्छ न त धर्ममा। ईश्वर त केवल मनमा हुनुहुन्छ, वनमा होइन। दीन दुखी निमुखा र दरिद्रतामा चुर्लुम्म डुबेकाहरूको घरमा चुलो बाल्नु, उपचारको लागि पैसाको अभावमा मृत्यु पर्खिरहेकाहरूलाई ईश्वर चिनाउनु, सत्यताको मार्ग देखाउनु, कैयन घरका खम्बाहरू कमजोर भएको अवस्थामा टेका दिनु, कुलत र कुसङ्गतमा फँसेकाहरूलाई सभ्य र संस्कारी बनाउनु, के यही धर्म होइन र?
न ईश्वरले जात बनाए, न बनाए धर्म। न ईश्वरले जात बनाए, न बनाए धर्म। दिन दुखीको मर्म बुझे त्यही हो ठुलो धर्म, त्यही हो ठुलो धर्म। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
ईश्वरलाई हामीले संसारका चिजवस्तुमा, काल्पनिक चित्रमा र आकृतिमा खोजेर बसेका थियौं। ईश्वर न त मानिसले बनाएका मन्दिरमा भेट्यौं, न त खोलामा, न त रुखमा, न त जीव जनावरमा। ईश्वर त केवल तपाई हाम्रो आत्मामा हुनुहुँदो रहेछ। जसरी सूर्यलाई हत्केलाले छेक्छु भन्नु र संसारका चिजवस्तुमा ईश्वरलाई खोजेर भेट्छु भन्नु उस्तै उस्तै हो। जुन कुरा अस्तित्वमै छैन त्यसैमा आशा र भरोसा गरेर बसेका थियौं भने सबै सुख, शान्ति, आनन्द, खुसी हामी भित्रै रहेछ, तर जान्न र बुझ्न सकेका थिएनौं। हामीले संसारलाई हरेक तरिकाले ढाक्न र छल्न सक्छौं, तर हजुर हामी भित्र आत्मामा बास गर्नुहुने सत्य ईश्वरलाई कहिल्यै ढाक्न सक्दैनौं। त्यसैले जहाँ ईश्वरको बास हुन्छ त्यहाँ असत्य रहनै सक्दैन।
हे नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, हत्केलाले सूर्यलाई कहाँ
अस्तित्वमै नभएकोलाई नजानेरै पुज्ने छन्, अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन् आत्माको परमात्मालाई। एक दिन सबले बुझ्ने छन्, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। नजानेर पुज्ने छन् आत्माको परमात्मालाई। एक दिन सबले बुझ्ने छन्, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। ईश्वरको बासमा छ, असत्यको नाशमा छ।
सत्य र सच्चाइले मात्र वास्तविक शान्ति प्राप्त गर्न सकिन्छ। जसको आत्मा शुद्ध र पवित्रताले भरिएको हुन्छ, त्यहाँ ईश्वरको वास हुन्छ। जहाँ ईश्वरको वास हुन्छ, त्यहाँ असत्यको नाश हुन्छ। हामीलाई यो कुरा पनि थाहा छ कि ईश्वरले मानिसलाई माटोबाट बनाउनु भयो अनि फेरि माटोमै मिल्नेछौँ। त्यसैले उहाँले हरेक समय सबै सबै एकै भएर चलुन् भनेर एउटै आत्मा दिनुभयो। कोख पक्कै पनि हाम्रो फरक हो, तर हामीलाई बनाउनु हुने ईश्वर एकै हुनुहुन्छ। पहिलो कुरा, आफू सत्यवान भएर चल्यौँ र हिँड्यौँ भने आफ्नो परिवार, समाज अनि देश तथा जगतैभरि वास्तविक शान्तिको अनुभूति गर्न सकिन्छ। तसर्थ हामीले रिस, राग, ईर्ष्या, डाह, लोभ अनि घमण्ड नगरिकन शुद्ध र पवित्र मनले अगाडि बढ्यौँ भने वास्तविक शान्ति आफै प्रकट हुन्छ।
परमेश्वरको महिमामा शुद्ध रहोस् भावना,
परमेश्वरको महिमामा शुद्ध रहोस् भावना, जगतभरि शान्ति आओस् हाम्रो कामना, जगतभरि शान्ति आओस् हाम्रो कामना।
सच्चाइ आए शान्ति पाए सत्य जानियो,
सच्चाइ आए शान्ति पाए सत्य जानियो।
म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो।
हामी एउटा नाशवान शरीरको लागि जहिले पनि खाने र लगाउने कुरामा यति ख्याल गर्छौँ कि छानी छानी रोजी रोजी खान्छौँ र लगाउँछौँ पनि, तर सत्य कुरा बुझ्न र सुन्नतिर कति पनि ध्यान दिँदैनौँ। हामी अरूको उन्नतिमा, प्रगतिमा, खुसीमा, प्रतिष्ठामा किन दुखी हुने, किन जल्ने? याद हुन जरुरी छ कि सलैको काँटीले अरूलाई जलाउनु अघि आफै जल्नुपर्छ। तसर्थ अरूलाई फसाउन खनेको खाल्डोमा आफै पनि परिन्छ भन्ने पनि स्मरण राख्नुपर्छ। त्यसैले सयौं फुललाई एउटै धागोमा उन्दा एउटै माला बने जस्तै एकै बनौँ, किनकि ईश्वरले हामी विभिन्न जात जाति, धर्म, सम्प्रदाय र वर्ग एकै भएर चलुन् भन्ने हेतुले एउटै मन अनि एउटै आत्मा दिनुभएको हो नि।
बसोबास हाम्रो कोही हिमाल, कोही पहाड त कोही तराईको होला, तर हामीलाई रच्नेवाला उही एक सत्य ईश्वर हुनुहुन्छ। हामीले लगाउने वेशभूषा पहिरन अवश्य फरक होला, बोल्ने भाषा फरक होला, मान्ने धर्म फरक होला, तर हामी सबै ईश्वरका पवित्र सन्तान हौँ। हामी संसारको दृष्टिले जात जाति र धर्मका आधारमा फरक भयो होला, तर ईश्वरले फरक बनाउनु भएन, सबैलाई एकै बनाउनु भयो। त्यसैले आज ईश्वरले हामी विविधतामा भए तापनि विभेद नराखिकन एक समान हौन् भनेर सच्चाइको मार्गद्वारा भन्नुभएको छ।
हिमाल पहाड तराई,
कोही छैन
परमेश्वरले सचेत रहनु।
भन्नु भएको छ परमेश्वरले सचेत रहनु।
निन्दा आए मलाई सुम्प तिमीले सहनु, निन्दा आए मलाई सुम्प तिमीले सहनु। सच्चाइ आए शान्ति पाए सत्य जानियो।
धेरै धेरै धन्यवाद।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।